सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। विशेष गरी कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा पत्रकार मीरा राज भण्डारीज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ नवराजी। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। पत्रकार मीरा राज भण्डारीको जन्म विक्रमसम्म 2024 साल माघ 19 गते बुवा कृष्ण सागर राज भण्डारी र आमा रत्न केशरीका 4 जना सन्तानमध्ये कान्छी छोरीको रूपमा भक्तपुरको बोलासेमा जन्म भयो। एसएलसीसम्मको अध्ययन दिल्ली बजार कन्या क्याम्पसबाट गर्नुभयो भने मास्टरसम्मको अध्ययन जनप्रशासन क्याम्पसबाट गर्नुभयो। 2054 सालमा मिडिया अपोइन्टबाट 10 महिने पत्रकारिता तालिम लिइसकेपछि समाचार पत्रमा केही समय काम गर्नुभयो। सोही क्रममा 2 वर्षको लागि जापान जानुभयो र फर्किएपछि फ्रिलान्सरको रूपमा पत्रकारिता गर्दै आइरहनु भएको छ। अहिले उहाँ आदिवासी जनजाति पत्रकार महासंघ काठमाडौँको जिल्लाको अध्यक्ष हुनुहुन्छ भने नेवा पत्रकार राष्ट्रिय दबुको उपाध्यक्ष समेत हुनुहुन्छ। आज हामी यिनै पत्रकार मीरा राज भण्डारीज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु मीरा राज भण्डारीज्यू।
हजुर, धन्यवाद पन्थीजी।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै।
हजुर, कुराकानी सुरुवात गर्न चाहन्छु। बच्चाको सपना भनौँ अथवा सानो हुँदा म ठुलो भएपछि यस्तो बन्छु भन्ने सपना प्राय जसोले देख्नुहुन्छ। यहाँको सपना चाहिँ के थियो, म ठुलो भएपछि यो बन्छु भन्ने सपना?
अब केटाकेटीमा के सोच्थेँ त्यो त मलाई याद छैन, तर जब मैले एसएलसी दिएँ त्यसपछि चाहिँ मेरो एउटा सपना थियो म लेक्चरर बन्ने, कलेज पढाउने ठुलो सपना थियो मेरो। अनि त्यही हिसाबले अनि अर्को एउटा पाटो के पनि भयो भने एसएलसी दिइसकेपछि रिजल्ट आएपछि फेरि अर्को एउटा हुइम चल्यो, इन्जिनियरिङ पढ्ने। मलाई एकदमै त्यो, किनभने मेरो जसले मलाई पाल्नुभयो मेरो बाबा त सानैमा बित्नु भएको, अनि उहाँ चाहिँ इन्जिनियर, अनि उहाँबाट इन्सपायर भएँ म। त्यसपछि इन्जिनियरिङको लागि पहल गरेँ, तर अब स्कुलमा साइन्स नपढेको हुनाले मैले पाइनँ। अनि इन्जिनियरिङको अप्सन के त भन्दाखेरि जियोग्राफी होइन, अनि जियोग्राफी पढौँ अनि लेक्चरर बनौँ। अनि अर्को कुरा भनेको चाहिँ मलाई अलिकति साहित्यिक जस्तो कविताहरू लेख्न मन लाग्ने, साहित्यिक कुराहरू पढ्न मन लाग्ने भएको हुनाले अनि मैले चाहिँ नेपाली भाषा पनि एउटा अप्सनको रूपमा चाहिँ मैले लिएँ। त्यसरी सपना चाहिँ मेरो लेक्चरर बन्ने थियो। अनि यदाकदा आजभोलि पनि ट्रेनिङहरू दिन्छु, पढाउँछु। सम्भवतः अब यो मेरो एमफिल सकिसकेको छ, सायद म टिचिङतिर पनि लाग्छु होला। हजुर,
तपाईँ अहिले जुन क्षेत्रमा हुनुहुन्छ यसलाई हेर्दाखेरि चाहिँ के लाग्छ? तपाईँ खुसी हुनुहुन्छ, मैले जुन पेसा रोजेँ आज म खुसी छु भन्ने लाग्छ, अथवा होइन मेरो सपना छुट्टै थियो, मैले जुन पेसा रोजेँ त्यो आज मैले रोज्नु हुँदैन थियो भन्ने लाग्छ, के लाग्छ?
म अहिले जुन क्षेत्रमा लागिरहेको छु मेरो एउटा पाटो भनेको एडभोकेसी पनि हो। एडभोकेसी कुन अर्थमा भनेदेखि डिप्राइभलाई हामीले जहिले पनि प्रमोट गर्नुपर्छ होइन। त्यो पनि अब झन् सामाजिक रूपान्तरण सहितको नयाँ नेपालको जुन हाम्रो एउटा कन्सेप्ट छ त्यसलाई चाहिँ नि पुरा गर्नको लागि पनि कुनै पनि क्षेत्रको अथवा हाम्रो नेपाल त विविध जाति भाषा धर्म भएको एउटा चाहिँ अर्गनाइजेसन जस्तो हो होइन, अरूको देश जस्तो होइन। यहाँ चाहिँ 10 वर्ष जनयुद्धले के देखायो भने जो हिजोको दिनमा विस्थापित थिए, विभेद थिए, बहिष्करणमा परेका थिए, तिनीहरूको असन्तोषले गर्दा नै अहिलेको स्थिति आएको। अब हामीलाई यसले कसरी निरूपण गर्ने त, फेरि नेपालमा कसरी शान्ति प्रक्रिया ल्याउने, पोलिटिकल स्टेबिलिटी कसरी ल्याउने भन्ने विचार गर्दाखेरि जो डिप्राइभ छ, जो चाहिँ आवाजविहीनहरू छन्, तिनीहरूका आवाजलाई पनि, भोइसलाई र तिनीहरूका राइटलाई पनि सुनिश्चित गर्नुपर्छ। अनि बल्ल हामी यो देश सबैको हो होइन, सबै जातिको, सबै वर्गको होइन, सबै भाषाभाषीको, सबै धर्मावलम्बीहरूको।
इक्वल राइट र इक्वल डेभलपमेन्टको कन्सेप्टबाट मैले यो जुन गरिरहेको छु नि, जस्तो एडभोकेसीको एउटा पाटो छ जनजाति पत्रकार महासङ्घमा होइन, विशेष गरेर जनजाति पत्रकार अनि पछिल्ला दिनमा नेवार पत्रकार राष्ट्रिय दफाको उपाध्यक्ष, अन्य भन्दा पनि नेवार महिलाहरू जो राजधानीमा नै प्रायः उनीहरूको ओरिजिनल राजधानी छ काठमाडौँ छ, फेरि पनि के भने बत्ती मुनिको अँध्यारो भने जस्तै अधिकांश महिलाहरू पोलिसी लेभलमा पुग्न सकेका छैनन् पत्रकारितामा पनि होइन।
पत्रकारिताको कुरा गर्नुहुन्छ भने त कोही महिला पनि पुग्न सकेको अवस्था छैन, एकदमै एक दुईजना महिला बाहेक होइन।
हजुर हजुर हजुर
अझ तै पनि मेन स्ट्रिममा हेर्ने हो भनेदेखि त शून्य नै देखिन्छ होइन।
हजुर हजुर हजुर। मलाई खुसी लाग्छ किनभने सायद म इन्जिनियरिङ बनेको भएदेखि मैले देशको लागि अब भौतिक निर्माणतिर म लाग्थेँ होला, तर मैले अहिलेसम्ममा 8 वर्ष जनजाति पत्रकार महासङ्घमा गुजारेँ। मैले एउटा के फिल गराउन सकेँ भने धेरैजसो मभन्दा मुनिका भाइ बहिनीहरूलाई पढ्नुपर्छ, इम्पावर हुनलाई सबभन्दा पहिला पढ्नुपर्छ होइन, हामीसँग नलेज हुनुपर्छ होइन, त्यसपछि हामीले मेहनत गर्नुपर्छ, त्यसपछि कोही पनि जातीय रूपमा पनि पछि पर्दैन, भाषिक रूपमा पनि पछि पर्दैन भन्ने त्यो एउटा फिल चाहिँ मैले गराउन सकेको छु जस्तो लाग्छ
जस्तो यहाँले भनिरहँदाखेरि विभेदको कुरा गरिरहँदाखेरि पनि विभेद छ, तर शिक्षाको कारणले गर्दाखेरि जो शिक्षाबाट वञ्चित हुनुहुन्छ उहाँहरूको पहुँच पनि कम भएको हो भन्ने महसुस हुन्छ यहाँलाई?
एकदमै। किनभने हो एउटा कुरा चाहिँ के हो भने अलिकति जहाँ पनि जसको एक्सेस हुन्छ, पहुँच हुन्छ, डेफिनेटली उसले पावरको एक्सर्साइज त गर्छ नि।
अथवा जात जातिको कुरा गर्दाखेरि चाहिँ पढाइमा कमी भयो, त्यो कारणले गर्दा उहाँहरू पछि पर्नुभयो भन्ने बुझाइ हो कि के हो त यहाँको?
भन्नाले एउटा चाहिँ एजुकेसन पनि हो होइन, एजुकेसनली we are backward. अब हामीले पत्रकारिताकै क्षेत्रमा हेऱ्यौँ भने पनि होइन, कति महिला पत्रकारहरू साँच्चीकै पत्रकारिता पढेर र उच्च तहको शिक्षा आर्जन गरेर आएको छ त होइन, त्यो एउटा रिसर्चकै विषय हुनसक्छ। मैले भर्खर एउटा पेपर प्रेजेन्टेसन गरेँ नेपाल के अरे प्रेस काउन्सिल नेपालमा, नेपालमा महिला पत्रकारहरूको अवस्था च्यालेन्जेस होइन, अनि त्यसमा चाहिँ मैले जनजाति पत्रकार महासङ्घ जनजाति महिला पत्रकारको अवस्था कस्तो छ त, नेवार महिला पत्रकारको अवस्था कस्तो छ त, किन चाहिन्छ?
कति जति हुनुहुन्छ सङ्ख्यात्मक रूपमा चाहिँ?
सङ्ख्यात्मक रूपमा चाहिँ अब पत्रकार महासङ्घमा लगभग 1000 जतिको हाराहारीमा हुनुहुन्छ महिला पत्रकारहरू। अब त डेफिनेटली बढ्यो होला। अब जनजाति पत्रकार महासङ्घको डाटा लिँदाखेरि चाहिँ 400को मा छ, अनि पत्रकार महासङ्घमा त्यही सङ्ख्या फेरि 200 जति मात्रै छ। भनेपछि पत्रकार महासङ्घको एउटा पार्षद हुनु र सदस्य हुनु र अरूमा हुनुमा अलिक फरक पनि हुन्छ होइन, पावर एक्सर्साइजको हिसाबले पनि। मैले भन्न खोजेको के भने कतिपय कुराहरू त्यो हुन्छ, किनभने अब अन्यले भन्दा ब्राह्मण क्षेत्रीले सानैदेखि वेद पढे होइन, घरमा त्यही किसिमको संस्कार भयो, अनि त्यसले गर्दाखेरि पढ्नुपर्छ प्लस हुँदै गयो होइन, अब पहुँच बढ्दै गयो, पढ्नुपर्छ भन्ने भावना भयो।
एजुकेसनमा पहुँच बढ्दै गयो। अरू व्यापार व्यवसायतिर उहाँहरूको ध्यान गएन, पढ्नतिर चाहिँ ध्यान गयो, पढेर नोकरी खाने अथवा कहीँ विदेश काममा जाने भन्ने चाहिँ हिसाबले उहाँहरूको पढाइ विस्तार भयो।
यस, हजुर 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 त्यो भयो।
हजुर।
अनि अर्को कुरा भनेको चाहिँ नेवारको हेऱ्यो भने चाहिँ अलिकति चाहिँ हाम्रो पढे लेखे तापनि राजधानी केन्द्रित महिलाहरू छन् नि धेरै होइन, राजधानीमै जन्मेकाहरू। जस्तो मलाई कहिले पनि लागेन कि व्यवसायतिर पनि हो।
बढी व्यवसायतिर लाग्नुभयो।
अनि अर्को कुरा के भने व्यवसाय गर्ने चाहिँ व्यवसायतिर गयो, तर त्यहाँ पनि कस्तो भने पढ्ने भनेको राम्रो केटा पाउनलाई होइन, अब अलि भनौँ न त्यो हिसाबले पढाइन्छ छोरीलाई, अनि पढाइसकेपछि ब्याचलर सकेपछि बिहे हुन्छ। जस्तो मेरै पनि त्यही भयो होइन, मलाई कहिले पनि लागेन कि म लोकसेवा लडौँ, बरु म लेक्चरर बन्छु भनेर चाहिँ सोचेँ, लोकसेवा लड्छु अनि म सचिव बन्छु भनेर चाहिँ मलाई सोचमा आएन, किनभने हाम्रो घरमा त्यो इन्भाइरोमेन्ट थिएन होइन, बिहा गर्नलाई पढ्ने भन्ने जस्तो भयो कि।
अथवा तपाईँले भनिरहँदाखेरि पढ्न त पढ्नुभयो, शिक्षाको पहुँच त अब घर नजिकै स्कुल थियो त्यसको कारणले पहुँच चाहिँ भयो होइन, तर के का लागि पढ्ने भन्दाखेरि चाहिँ अब राम्रो घर पाउनका लागि पढ्ने अथवा त्योभन्दा पृथक सोचाइ चाहिँ दिन सकेन त्यो समाजले भन्ने चाहिँ यहाँको बुझाइरह्यो होइन।
एकदमै एकदमै भयो। अँ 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 अहिलेसम्म पनि त्यही छ। जस्तो मलाई के भन्छ भने मेरो सासूहरूले गृहिणी भएर बस्नुपर्ने होइन।
पढेको हुनुहुन्छ तर गृहिणी भएर बसिरहनु भएको छ होइन।
मैले कतिपय अस्ति एउटा ट्रेनिङमा जाँदाखेरि मास्टर्स गरेको एमएससी गर्नुभएको एकजना दिदी हुनुहुँदो रहेछ, उहाँ के गर्दै हुनुहुन्छ भने डल बनाउँदै हुनुहुन्छ के, बल्ल उहाँले केही गर्दै हुनुहुन्छ। मभन्दा त्यस्तै 10-12 वर्ष जेठी दिदी होइन। भनेपछि त्यो जमानामा एमएससी गरेको छोरी पास गरेको, एमएससी पढ्नु त गाह्रो छ नि त होइन।
हो।
सी can do lecturer अनि स्कुल पढाउन सक्थ्यो, कलेज पढाउन सक्थ्यो होइन। तर के भयो भने केमिस्ट बन्न सक्थ्यो। तर के भयो भने अब हाम्रो नेवारी समाजको कारणले गर्दाखेरि उसलाई बिहा गरिदियो, घर बसेपछि आर्थिक उपार्जन गर्नुपर्छ भन्ने त्यो सोच आएपछि उहाँ डल बनाउँदै हुनुहुन्छ। मैले
नेवारी समाजमा त फेरि अरूको तुलनामा विवाह त छिटो हुँदैन नि, अलि उमेर पुगेपछि मात्रै विवाह गरिदिने चलन पनि छ नि फेरि।
त्यो पनि अलि फरक हो, त्यो घर व्यवहार अनुसार फरक हुन्छ। जस्तो कसैको चाहिँ अब 18-19 वर्षमै पनि बिहे गरिदिने छ प्रवृत्ति, अनि कसैको चाहिँ अलिक ढिलो गर्ने छ। त्यो चाहिँ नेवारी समाजमा भनेर चाहिँ होइन, त्यो चाहिँ पारिवारिक पृष्ठभूमि कस्तो छ त्यो अनुसारमा त्यो चाहिँ देखेको। मैले भन्नु चाहिँ खोजेको के भने त्यो जमानामा महिलाहरू धेरै कम पढ्थे, हाम्रा दिदीहरू होइन। भनेपछि त्यो जमाना एमएससी पढेको लेडीले त काम पाउन त मुस्किल हुन्थेन नि, खोजी खोजी आउँथे नि,
तर काम गर्न नजाने अथवा घर बाहिर नजाने, नपठाउने नै हो।
नजाने, नपठाउने, नजाने। जस्तो मलाई भन्नुभयो भने मलाई नपठाएको होइन, म त भाग्यमानी हो, म आफै अल्छी गरे हो।
तपाईँलाई पनि पठाइएन?
म किनभने त्यो सोच भएन होइन। अनि अर्को कुरा भनेको चाहिँ अहिले पनि मैले एमफिल गर्दै गर्दा मेरो सासूहरू दिक्क मान्नुहुन्थ्यो कि कहिलेकाहीँ म कहाँ बस्दा हुनुहुन्थ्यो, अब बुढी भएर पनि पढ्नुपर्ने, उहाँहरूको नजरमा बुढी हो नि, किन पढ्नुपर्ने, त्यस्ता खालको क्वेसनहरू। अनि पढेर के हुन्छ भन्ने विषय उहाँले बुझ्नु नै भएको छैन कि भनेपछि त्यो सोसाइटीमा अनि एक्सेस छ, तपाईँले भन्नुभएको जस्तो स्कुलहरू कति छन् होइन। तपाईँहरू गुल्मीमा, तपाईँ गुल्मीमा होइन, गुल्मी कस्तो छ, 58 सालदेखि 60 सालसम्म गुल्मी आउने गरी जाने गरेको हो मैले होइन।
पहाडमा त कति टाढा छ भन्नु न स्कुल। हो।
गुल्मी कस्तो छ भन्ने मलाई थाहा छ होइन। एउटा राम्रो उदाहरण मलाई त्यो बेला के भएको थियो भने चार पालामा बस्दाखेरि हाम्रो घरबेटी अर्यालहरू हुनुहुन्थ्यो, अनि उहाँको छोरी चाहिँ 9 भन्दा माथि नपढ्ने, मतलब त्यो गाउँमा केटीहरू। अनि किन 9 क्लासभन्दा बढी माथि पढ्दैन भन्दाखेरि चाहिँ त्यहाँका केटाहरू प्रायः गरेर चाहिँ भारततिर काम गर्ने अनि ज्याला मजदुरी गर्ने, उनीहरूलाई त्योभन्दा बढी पढेको केटी अब नदिने नलिने
अथवा छोरीलाई किन पढाउनु पर्यो, अर्काको घर जाने जात हो भन्ने खालको सोचाइ पनि थियो।
होइन, त्यो पनि थियो। तर एउटा रमाइलो कुरा मैले मेरो घरबेटीलाई सोद्धाखेरि के भने, दिदी अब भाउजू अब कहाँ 9 क्लास पास गरेपछि त बिहे नै गर्दैन भनेर ऊ चाहिँ
अथवा बिहेको पढेको केटा चाहिँ पाउँदैन, धेरै पढिछ केटी भनेर केटा पाउँदैन भन्ने चाहिँ सोचाइ रह्यो।
भनेर उहाँ चाहिँ स्कुल नगइकन बस्नु भएको थियो कि। अनि उहाँ चाहिँ त्यस्तो 19-20 वर्ष भइसक्नु भएको थियो। अनि एकजना अर्को भेटेँ मैले, ब्याचलर गरेको बहिनी, उहाँले बिएड गर्दै हुनुहुन्थ्यो, कता गएर गर्नुभयो। अनि उहाँ त त्यो गाउँमा बकुल्लो जस्तो थियो क्या, अब पढे लेखे कि अब बुढी गर्ने भन्ने खालको त्यो समाजमा हामीले हेर्दाखेरि काठमाडौँमा त्यस्तो जस्तो नेवारमा, तर प्राय खोज्दै गयो भने पाइन्छ त्यस्तो।
एकदमै धेरै छ। तपाईँले भनिरहँदाखेरि शिक्षाको पहुँच, स्कुलहरूको सुविधा त सहरमा धेरै भयो होइन, त्यो कारणले शिक्षाबाट वञ्चित हुनु परेन।
हजुर हजुर हजुर।
तर मैले पढिसकेपछि घर बाहिर गएर काम गर्नुपर्छ अथवा आर्थिक रूपमा चाहिँ म सम्पन्न हुनुपर्छ भनेर भन्ने कुराको सोचाइ चाहिँ त्यहाँ हुन सकेन।
हो।
अब तपाईँले कुरा गरिरहँदाखेरि नेवार समुदायमा बढी व्यवसायतिर चाहिँ संलग्न हुनुभयो, तर त्यहाँ पनि पुरुषहरू चाहिँ बढी संलग्न हुनुभयो होइन। आर्थिक रूपमा चाहिँ चाबी चाहिँ उहाँसँग रह्यो कि पसलमा सहयोग गर्नुभयो होइन, उहाँले चाहिँ मेहनत गर्नु भएको छ, बिहानदेखि बेलुकासम्म बस्नुहुन्छ, व्यवसायमा संलग्न पनि हुनुभएको छ, तर त्यसबाट आएको स्रोत चाहिँ पुरुषले नै राख्यो होइन, चाबी उहाँसँग रह्यो।
हो। हो। हजुर। राख्ने।
त्यो कारणले गर्दाखेरि पनि सम्पन्नताको कुरा गर्दाखेरि महिलाहरू अझ पछाडि परे भनेर भन्ने कुरा त्यहाँ जोडियो होइन।
हजुर।
त्यसै गरी अब पहाडको कुरा गर्दाखेरि त स्कुल पनि धेरै टाढाको कुरा रह्यो होइन, 3-4 घन्टाको बाटो हिँड्नुपर्ने होइन, छोरीलाई एक्लै स्कुल पठाउन पनि डर, जङ्गलको बाटो पठाउनलाई पनि डर।
हो, एकदमै। हजुर।
फेरि सोचाइ कस्तो भनेदेखि अर्काको घर विवाह गरेर जाने हो, नपढाउँदा पनि के फरक पर्छ र। अनि तपाईँले भनेको जस्तो फेरि विवाह पढाइसक्यो, त्योभन्दा माथि पढेको केटा खोज्नलाई गाह्रो होइन, किनभने छोरीलाई त विवाह गरेर पठाउनै पर्छ भन्ने मान्यता रह्यो नि त त्यो सोसाइटीमा।
बरु दाइजो गरिदिउँ न। गाह्रो। हो।
त्यस कारणले गर्दाखेरि पनि कति धेरै चाहेर पनि महिलाहरूले अगाडि बढ्न सकिरहेका छैनन् भन्ने कुरा हो होइन।
हो, एकदमै डेफिनेट।
तर तपाईँ आफैले चाहिँ त अगाडि बढ्नुभयो होइन। त्यो समुदाय जसले यहाँले अघि भन्नुभयो नेवार समुदायमा प्रायः जसो पढेको हुनुहुन्छ तर घरमा नै सीमित हुनुहुन्छ होइन। फेरि घरमा सीमित हुनुहुन्न भन्ने चाहिँ होइन फेरि, किनभने गृहिणी हुनु सबैभन्दा ठुलो काम हो, तर गृहिणी भएर पैसा चाहिँ आर्थिक रूपमा चाहिँ सशक्तिकरण हुन सक्दैन।
होइन। हजुर।
त्यो पैसा आउने काममा चाहिँ बलियो हुने भयो होइन, ऊ पावर हुने भयो, अनि ऊ चाहिँ पावरलेस हुने भयो। बिहानदेखि बेलुकासम्म घरमा काम गर्छ तर आर्थिक रूपमा सशक्तिकरण छैन। उसलाई पैसा माग्नु पर्यो नि 200-300 लोग्नेसँग माग्नु पर्यो, आफ्नो आमा बाउसँग माग्नु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई जहिले पनि अभाव खड्किने भयो नि होइन।
जहिले पनि के भने अब परिवारप्रति नै ऊ डेभोटेड भनौँ, उनीहरूप्रति नै समर्पित अनि उनीहरूप्रति आश्रित भन्नु, आश्रित सबभन्दा सुहाउँछ है शब्द, आश्रित हुनुपर्ने भयो।
त एकदमै
अब अहिले पछिल्लो दिनमा चाहिँ अलिकति त्यो जागरण चाहिँ आएको छ, नआएको होइन, आएको छ।
आएको छ, केही परिवर्तन पनि भएको छ, बिस्तारै भएको छ, तर जति हुनुपर्ने थियो
तर मेरो जेनेरेसनसम्मको बेलाको कुरा गर्दाखेरि चाहिँ मैले यो कुरा हजुर
एकदमै तपाईँलाई लिएरै कुरा गरिरहेका छौँ अहिले हामीले। त्यस्तो थियो भनेदेखि अहिले केही फरक भएको छ, त्यसमा पनि हामी कुराकानी गर्नेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा पत्रकार मीरा राज भण्डारीज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु मीरा राज भण्डारीज्यू। हजुर, जीवनको यति धेरै अनुभवहरू छन् तपाईँसँग होइन, सुख दुःखहरू पनि छन्, सङ्घर्ष गर्दै अगाडि बढ्नुभयो।
हजुर धन्यवाद।
अन्तत मान्छेले चाह्यो र गर्यो भनेदेखि चाहिँ सफलताको सिँढी हात पार्न धेरै टाढा छैन भन्ने उदाहरण पनि हुनुहुन्छ होइन। तपाईँ घरमै बसेको भए आज तपाईँलाई मीरा राज भण्डारी भनेर कसले चिन्थ्यो र? अरू जस्तै तपाईँको आफ्ना दिदीबहिनी जस्तै तपाईँ चुप्प लागेर बसेको भए आज तपाईँको पहिचान रहँदैन थियो नि त। त्यसका लागि कति सङ्घर्ष गर्नु पर्यो? कुनै त्यस्तो दुःखको छेड छ तपाईँ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
वास्तवमा भन्यो भने हरेक मानिसको आफ्नै किसिमको सङ्घर्षको कथाहरू हुन्छ। म चाहिँ एकदम काठमाडौँको उपत्यकाको रैथानेको छोरी होइन, अनि सङ्घर्षको कुरा गऱ्यो भने त म त भन्छु मेरो लाइफमा चाहिँ प्रत्येक पल नै सङ्घर्ष छ जस्तो लाग्छ। किनभने म परिवारमा सबभन्दा कान्छो, अनि दिदीहरूको पहिले नै बिहे भइसकेको, अनि दाई अलिकति एबनर्मल नै हुनुहुन्थ्यो, मलाई मार्ग देखाउने कोही हुनुहुन्थेन। मलाई सबैभन्दा दुःख लागेको क्षण भनेको एउटा क्षण थियो, त्यो चाहिँ कुन बेला भने जुन म नेपाल इन्जिनियरिङ काउन्सिलमा मैले लगभग 7 वर्ष काम गरेँ। पत्रकारिता मेरो एकदम मन परेको पेसा थियो। म समाचार पत्रमा इन्टर्नसिप पछि अनि त्यसपछि नाम निकालेर काम गर्दै थिएँ। म कान्तिपुरमा इन्टर्नसिप गरेँ, त्यसपछि समाचार पत्रमा भ्याकेन्सी खोल्यो, त्यहाँ गएँ, वेटिङ लिस्टमा थिएँ। अनि त्यसपछि अलिकति मेरो श्रीमानको बिजनेस डाउन भयो, त्यसपछि म पत्रकारिता छोडेर म इन्जिनियरिङ काउन्सिलमा प्रशासकको हैसियतमा काम गरेँ। त्यहाँबाट फेरि श्रीमानको बिजनेस डाउनडोल भयो, त्यसपछि म जापान गएँ उहाँसित। अनि 2 वर्ष जापान बसाइको क्रममा अनि त्यहाँ पनि धेरै कुराहरू अनुभव गर्न पाइयो। द्वन्द्वकालको समय थियो त्यो बेलामा, 60 सालमा गएको म। त्यसपछि म केटाकेटी नानीहरूको लागि म नेपाल फर्केँ, फेरि पहिले गरेको ठाउँमा जब गरेँ। अनि 2 वर्ष निरन्तर फेरि गरेँ। गर्दाखेरि लगभग 6 वर्ष भयो पत्रकारिता नि जारी थियो, अनि मास्टर्स पनि जोइन गरेको थिएँ। त्यहाँ चाहिँ के भयो भने यो पार्टी पोलिटिक्स भन्छ नि, that is very dirty in Nepal के। त्यो पार्टी पोलिटिक्सको कारणले गर्दाखेरि म लिखितमा पास भएँ, इन्टरभ्यूमा फालिएँ। त्यो मलाई यो होइन कि मैले जब पाइनँ भने होइन भन्दा, त्योभन्दा पनि मैले जुन संस्थालाई जिरो लेभलबाट सुरु गरेँ प्रशासकको हैसियतले, त्यहाँको मेरो 6 वर्ष कन्ट्रिब्युसन के त होइन, माओवादी, कङ्ग्रेस, एमाले के के थियो नि होइन। पहिलोपटक महिला मन्त्री हुनुहुन्थ्यो हिसिला दिदी। विभागमा हाम्रो काउन्सिलमा एउटा महिला सदस्य 2 जना आउनुभएको थियो, हिसिला दिदीको दिदी तिमिला यमी र अनुराधा अधिकारी। उहाँहरूको कार्यकालमा मैले जबलेस हुनु पर्यो। त्यो एउटा मलाई त्यही बेलामा ठ्याक्क के भएको थियो भने मेरो दाइ जेठ 10 गते बित्नुभयो, मेरो एउटा मात्रै दाजु, उहाँको सबै काम मैले गर्नु पर्यो। अनि त्यसपछि 24 गते म अफिस गएँ, 13 दिन सकाएर असार 2 गते म जबलेस भएँ। अनि ड्याङ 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 सबै कुरा एकैचोटि भयो कि। अनि
दुःख चाहिँ एकैचोटि बढ्दै गयो, तपाईँले भनिरहँदा घटनाक्रमहरू बढ्दै गए।
हजुर अनि त्यो कुन चाहिँ नरमाइलो क्षण भन्दाखेरि पनि त्यो म भन्नै सक्दिनँ, त्यस्तो त कति भयो भयो, तर त्यो चाहिँ मैले कहिले नि बिर्सन्न, किनभने मैले 5 वर्ष सर्वोच्चमा मैले रिट पनि हालेँ, मैले त्यसपछि मलाई सर्वोच्चमा हराइदिएँ 5 वर्षपछि होइन। त्यो बेला त मलाई खासै दुःख लागेन मलाई त्यो होइन, तर त्यो क्षण चाहिँ जुन आफ्नो एउटा मात्रै दाजु होइन उहाँ बित्नुभएको कति हो, 10 गते बित्नुभयो, असार 2 गते भनेपछि त 22 दिनमा त मेरो जब त गयो होइन। भनेपछि त्यस्तै त्यस्तै कुराहरू
त्यो अहिले सम्झिँदा पनि तपाईँलाई दुःख लाग्छ होइन? तपाईँका रमाइला क्षणहरू पनि छन्, कुनै त्यस्तो रमाइलो क्षण छ हामीलाई सुनाउन चाहनुहुन्छ?
एकदम छन्। मलाई सबैभन्दा रमाइलो क्षण लागेको चाहिँ मेरो छोरा र छोरी जन्मिँदाखेरि। किन रमाइलो भने मेरो छोरा जन्मिँदा मेरो बाबा बित्नुभएको धेरै वर्ष, 27 सालमा मेरो 29 सालमा मेरो बाबा बित्नुभएको कहिले नि मैले सपनामा देखिनँ। जुन दिन मेरो छोरा जन्मियो 50 साल पुस 2 गते, अनि त्यो दिन रात मैले बाबालाई सपनामा देखेको थिएँ, एकदम खुसी हुनुहुन्थ्यो। उहाँलाई छोरा भनेपछि एकदम मनपर्ने होइन, अनि त्यो छोरा पनि अलिकति एबनर्मल भयो, सायद छोरा जन्मेर उहाँ खुसी हुनुभयो होला जस्तो लाग्छ। त्यसपछि 4 वर्षपछि 3 वर्षपछि छोरी जन्मियो, मैले आश गरिरहेको थिएँ आज पनि मैले बाबालाई देख्छु, तर देखिनँ कि। अनि मलाई रमाइलो लागेको थियो कि आखिर अनसिन पावर साउल आत्मा भनेको छ जस्तो चाहिँ मलाई त्यो चाहिँ मलाई असाध्यै रमाइलो।
तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो, मैले सानोमा बुवालाई गुमाएँ, मलाई एजुकेसन चाहिँ अरूले दिनुभएको थियो, उहाँको संरक्षकमा म बसेको थिएँ जो इन्जिनियर हुनुहुन्थ्यो, त्यो कारणले गर्दा म इन्जिनियर बन्छु भन्ने सपना पनि देखेको थिएँ भनेर भन्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर
इन्जिनियर बन्ने सपना त पुरा भएन होइन, तर तपाईँले भनेको जस्तो लेक्चर बन्ने सपना पुरा हुँदैछ, हुन्छ होला होइन, आशा गरौँ।
हजुर हजुर
तर अहिले पनि तपाईँ एडभोकेसी लेभलमा हुनुहुन्छ, त्यही भएर पढाउँदै हिँड्दै पनि गरिरहनु भएको छ होइन, र आफ्नो कलमको माध्यमबाट आफ्ना कुराहरू व्यक्त गरिरहनु भएको छ।
हजुर।
तपाईँले सुन्ने श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर चाहिँ पत्रकारिता मेरो एकदमै मनपर्ने विषय हो। अनि मैले यो कुरालाई जोड्न पाइनँ समयको अभावले होला होइन, तर श्रोता भनेपछि पुरुष पनि महिला पनि सबै होइन। एउटा कुरा चाहिँ के भने पहिला जस्तो हाम्रो समाज छैन, न्युक्लियर भइसक्यो एकदमै होइन। अनि श्रीमानले मात्रै कमाएर पुग्दैन, श्रीमतीले पनि कमाउनुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ यदि सोसाइटीलाई साँच्चै डेभलप गर्ने हो, एकदमै ब्यालेन्समा राख्ने हो भने वुमेनहरूले एजुकेटेड हुनुपर्छ। एजुकेटेड मात्रै होइन, उनीहरू पनि अलिकति पोलिसी लेभलमा हुनुपर्छ होइन, ताकि न्याय नपाएकाहरूलाई न्याय दिन सकोस्। यो होइन कि म एउटा म्युजिकल चेयरमा पुगेँ पुग्यो, त्यो होइन। म त्यो चेयरमा आएपछि मैले कति महिलालाई गर्न सक्छु, बनाउन सक्छु, इम्पावर गर्न सक्छु होइन, त्यो भिजन लिएर जानुपर्छ। र त्यस्तो भिजन भएको छोराछोरीको मतलब त्यो भनौँ न, त्यो पर्सनालिटी बनाउनुको लागि चाहिँ घरमा सबभन्दा पहिला बुवा, दाजु, भाइ होइन, त्यसपछि अफिसमा बस होइन, बिहे गरेपछि श्रीमान, छोराछोरी, सासू ससुरा, र अर्को कुरा भनेको काम गर्ने अफिसमा चाहिँ नि कलिगहरूले चाहिँ एकदम सपोर्ट गर्नुपर्छ।
अनि मात्रै सफलता हासिल गर्न सकिन्छ होइन।
हजुर
र तपाईँले भनेको जस्तो महिलालाई त्यो पहुँचसम्म पुर्याउनका लागि यी सबै चिजहरूमा महिलाको सोच भएको हुनु पर्यो होइन।
हजुर
महिलालाई हामी नेतृत्वमा पुर्यायौँ भनेदेखि चाहिँ भोलि समाज परिवर्तन हुन सक्छ, महिलाको आँखाबाट हेरिन सक्छ भनेर भन्ने कुरा चाहिँ हुनु पर्यो।
हजुर।
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि पत्रकार मीरा राज भण्डारीजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि तपाईँ कमला पन्थीजी र अनि रेडियो कान्तिपुर टिमलाई धेरै धेरै धन्यवाद। मलाई यत्रो अवसर दिनुभयो, मेरो कुराहरू राख्न दिनुभयो। अझै पनि मलाई धेरै कुराहरू भन्न मन लागिरहेछ, सायद निकट भविष्यमा ती अवसरहरू पनि प्राप्त होलान्। धेरै धेरै धन्यवाद।
अवश्य पनि आज चाहिँ हाम्रो स्टुडियोको समय, यो कार्यक्रमको समय सकिसकेको छ, त्यसैले बाई भन्नुपर्ने हुन्छ। अब फेरि फेरि कुनै मौकाले हामी कुराकानी गर्नेछौँ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि फेरि धन्यवाद दिँदै प्रविधिमा साथ दिनुभएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।